हाई एभ्रिवान, आज चाहिँ म तपाईहरुलाई फर्टिलाइजर डोज क्यालकुलेसन कसरी गर्ने भन्ने कुरा चाहिँ सिकाउन जाँदैछु। यदि तपाईहरु फर्टिलाइजर डोज क्यालकुलेसन गर्न नजानेर एकदम दुखी हुनुभएको छ भने अब म चाहिँ तपाईहरुलाई यो क्यालकुलेसन गर्ने तरिका सिकाएर ह्याप्पी बनाउन चाहन्छु है। ल अब हामी लागौँ हाम्रो फर्टिलाइजर डोज क्यालकुलेसनतिर। फर्टिलाइजर डोज क्यालकुलेसन गर्नुभन्दा अगाडि हामीले के कुरा थाहा पाउनुपर्छ भन्दाखेरि हामीले खेतबारीमा सबैभन्दा धेरै प्रयोगमा ल्याउने फर्टिलाइजरहरू कुन कुन हुन्? युरिया भयो एउटा हैन, अर्को डिएपी भयो, डाई एमोनियम फस्फेट हैन, अर्को एमओपी हैन त, यो चाहिँ म्युरेट अफ पोटास। युरियामा के पाइन्छ? नाइट्रोजन पाइन्छ है। डिएपीमा के पाइन्छ? फोस्फोरस र के पाइन्छ? नाइट्रोजन पाइन्छ। एमओपीमा के पाइन्छ भन्दा पोटासियमको सोर्स हो हैन यो। ल K2। ल यति कुरा हामीले जानिसकेपछि यहाँ चाहिँ मैले एउटा क्वेसन लिएको छु। ल क्वेसनले के भनेको छ भन्दाखेरि if the recommended dose of NPK is 120 60 40 kg per hectare हैन, यदि अब हामीले चाहिँ खेतमा 120 kg nitrogen, phosphorus 60 kg र पोटासियम 40 kg हाल्नुपर्ने छ भने अब हामीलाई चाहिँ कति मात्रामा चाहिँ युरिया चाहिन्छ, कति मात्रामा डिएपी चाहिन्छ र कति मात्रामा पोटासियम चाहिन्छ। एमओपी हामीले प्रयोग गर्छौँ हैन, पोटास सोर्सलाई। अब त्यो जान्नको लागि चाहिँ अब हामीलाई चाहिँ जहिले पनि के गरिएको हुन्छ भन्दाखेरि एनपिके चाहिँ हाल्नु भनेर रिकमेन्डेड डोज चाहिँ एउटा दिएको हुन्छ है। यदि कुनै हामीले पुस्तक पढ्यौँ एनपिके चाहिँ यति यति मात्रामा हाल्नुहोस् तपाईँको खेतमा भनेर त्यसरी चाहिँ रिकमेन्ड गरिन्छ। र हामीले के बुझ्नुपर्छ भन्दाखेरि त्यो चाहिँ नाइट्रोजन कति हाल्ने, फोस्फोरस कति हाल्ने, पोटास कति हाल्ने भनेर मात्रै पढ्यो कि, तर हामीले सोर्स, त्यसको सोर्स बापत चाहिँ फर्टिलाइजरको रूपमा के के प्रयोग गर्छौँ भन्दाखेरि युरिया प्रयोग गर्छौँ, डिएपी प्रयोग गर्छौँ हैन, म्युरेट अफ पोटास प्रयोग गर्छौँ। हो, त्यस मार्फत चाहिँ हामीले एनपिके दिने हो है। त्यही भएर अब हामीले चाहिँ के क्यालकुलेसन गर्नुपर्छ भन्दाखेरि त्यो दिएको रिकमेन्डेड डोजबाट हामीले युरिया कति प्रयोग गर्ने त है, डिएपी कति प्रयोग गर्ने र एमओपी कति प्रयोग गर्ने भन्ने कुरा चाहिँ हामीले क्यालकुलेसन मार्फतबाट थाहा पाउँछौँ। ओके, र आज मैले चाहिँ तपाईहरुलाई दुईटा सजिलो क्यालकुलेसन गर्ने मेथडहरू सिकाउँछु, जसले मलाई आशा छ त्यो मेथडले चाहिँ, त्यो क्यालकुलेसनले चाहिँ तपाईहरुलाई सहज रूपमा फर्टिलाइजर डोज चाहिँ निकाल्न मद्दत गर्छ भन्ने कुरा है। ल सुरु गरौँ। यहाँ क्वेसन छ एउटा। यो क्वेसनले चाहिँ हामीलाई रिकमेन्डेड डोज कति दियो? 120 kg nitrogen दियो, 60 kg phosphorus हैन, 40 kg potassium हाल्नु, केजी प्रति हेक्टरमा चाहिँ यति हाल्नु भनेको छ है। अब यो क्यालकुलेसन गर्नको लागि चाहिँ हामीले अर्को जान्नै पर्ने कुरा भनेको चाहिँ के हो भन्दाखेरि युरिया के को सोर्स हो? नाइट्रोजनको सोर्स हो हैन। यसमा कति पर्सेन्ट नाइट्रोजन पाइन्छ भन्दाखेरि 46% नाइट्रोजन पाइन्छ हैन। डिएपी चाहिँ के को सोर्स हो? डिएपी चाहिँ नाइट्रोजन र फोस्फोरसको सोर्स हो है। नाइट्रोजन यसमा कति पाइन्छ भन्दाखेरि 18% पाइन्छ हैन।
अनि फोस्फोरस P2O5 चाहिँ कति पाइन्छ भन्दाखेरि 46% पाइन्छ हैन। अब एमओपी चाहिँ के को सोर्स हो भन्दाखेरि पोटासियमको। यसमा कति पाइन्छ K2O भन्दाखेरि 60% पाइन्छ है। त्यसरी बुझ्नु पर्यो। अब हामीलाई यसमा मैले यो भनिरहँदाखेरि हामीलाई कहाँ समस्या आउँछ भन्दाखेरि सरले चाहिँ यो P2O5 लेख्नुभयो हैन, अनि एमओपी के अरे K2O लेख्नुभयो भनेर चाहिँ क्वेसन आउन सक्छ है। अब हामीले युरिया के को लागि हाल्छौँ? नाइट्रोजन है। नाइट्रोजनलाई चाहिँ हामीले प्राय एनले डिकोड गर्छौँ है। अब फोस्फोरसको लागि चाहिँ हामीले किन P2O5 लेख्छौँ भन्दाखेरि P2O5 भनेको चाहिँ फोस्फोरसको के हो भन्दाखेरि यो फोस्फोरस पेन्टोक्साइड, किनकि डिएपीमा पूर्ण रूपमा चाहिँ फोस्फोरस, शुद्ध फोस्फोरस चाहिँ पाइँदैन। यसमा के पाइन्छ भन्दाखेरि यस फोस्फोरस PNTOXIDE phosphorus pentoxide पाइन्छ है। भने एमओपीमा चाहिँ पोटासियम अक्साइड पाइन्छ, पोटासियम अक्साइड पाइन्छ है। यो पोटासियम अक्साइड चाहिँ केले डिनोट गर्छौँ हामी? K2 हैन। क्लियर भयो? यो कुरा चाहिँ जानिराख्नुपर्छ है, यो कहाँबाट आयो भन्ने कुरामा। अब सुरुमा चाहिँ हामी के गर्छौँ भन्दाखेरि एमओपी को चाहिँ क्यालकुलेसन गर्नको लागि सिक्छौँ है। अब डिएपीमा चाहिँ दुईटा चिज पाइन्छ, नाइट्रोजन र फोस्फोरस हैन। त्यही भएर हामीले दुईटा क्यालकुलेसन गर्नुपर्ने हुन्छ, त्यही भएर त्यसलाई हामी पछि राख्छौँ। अनि युरियाको क्यालकुलेसन गर्नको लागि चाहिँ हामीले डिएपीबाट चाहिँ कति नाइट्रोजन चाहिँ उसले दिन्छ, त्यसपछि चाहिँ हामीले बाँकी रहेको चाहिँ एमाउन्ट युरियाको लागि चाहिँ हामीले क्यालकुलेसन गर्छौँ। त्यही भएर चाहिँ अब हामी सुरुमा हामीले एमओपीको चाहिँ म्युरेट अफ पोटासको क्यालकुलेसन गर्दा चाहिँ हामीलाई सजिलो हुन्छ। त्यही भएर हामीले चाहिँ मैले चाहिँ यही चुज गरेको छु है। ल, क्यालकुलेसन अफ एमओपी हैन, यो गर्नुको लागि चाहिँ अब के गर्नु पर्यो भन्दाखेरि अब एमओपीमा कति पर्सेन्ट चाहिँ K2O पाइन्छ भन्दा 60% पाइन्छ नि त हैन। 60% K2O पाइने भएकोले 60 kg K2O can be provided by कति 100 kg MOP हैन। यो क्लियर भयो। 60% K2O पाउनु भनेको के हो त भन्दाखेरि 100 केजीमा 60 केजी चाहिँ K2O हुने हो हैन। 100 केजी हामीले एमओपी हाल्यौँ भने चाहिँ हामीलाई चाहिँ कति केजी चाहिँ पाउने रहेछौँ हामीले K2O भन्दाखेरि 60 केजी चाहिँ K2O पाउँछौँ है। अब हामी फर्दर क्यालकुलेट गरौँ। अब 1 kg K2O can be provided by 100 by 60 kg MOP हैन त। ल, अब 40 kg K2O can be provided by 100 by 60 into 40 equals to कति आउँछ 66.66 kg MOP हैन। हामीलाई चाहियो कति थियो? 40 kg recommend dose थियो। हामीले 40 kg K2O को लागि चाहिँ हामीले कति केजी एमओपी हाल्नु पर्यो भन्दाखेरि 100 by 60 into 40 गर्दाखेरि कति आउँछ भन्दाखेरि 66.66 kg MOP आउँछ। यहाँ हामीले बुझ्यौँ। एमओपी क्यालकुलेसन गर्नुको लागि चाहिँ हामीले अघि पनि भन्यौँ एमओपीमा कति पर्सेन्ट K2O हुन्छ? 60% होइन। 60% K2O भनेकै के हो भन्दाखेरि 60 kg K2O चाहिँ कतिले दिन्छ? 100 केजी एमओपी हाल्यो भने हामीले कति पाउँछौँ? 60 kg K2O पाउँछौँ है।
1 kg K2O चाहिँ कतिले दिन्छ? 100 बाई 60 kg MOP ले हुने भयो होइन। अब हामीलाई रिकमेन्ड डोज कति छ? 40 kg छ नि त। 40 kg K2O can be provided by 100 by 60 जस्ता त्यस्तै लेख्ने, इन्टु हामीलाई कति चाहिएको 40 गर्दाखेरि कति आउने भयो एन्सर चाहिँ 66.66 kg MOP। ल यहाँ छ, therefore we require 66.66 kg MOP to fulfill the requirement of 40 kg K2O है। अब हामीले MOP गऱ्यौँ। अब हामीले चाहिँ DAP को क्यालकुलेसन गर्छौँ है। DAP को क्यालकुलेसन गर्दाखेरि चाहिँ अब हामीले के गर्नु पर्यो, अब माथिको जस्तै गर्छौँ हामी। 46 kg P2O5 can be provided by 100 kg DAP। 100 kg DAP हाल्यौँ भने चाहिँ हामीले कति केजी P2O5 पाउँछौँ? 46 kg होइन, किनकि DAP 46% चाहिँ के पाइन्छ? P2O5 पाइन्छ है। त्यही भएर यो लेख्यौँ। अब हामी के गर्छौँ भन्दाखेरि अब 1 kg P2O5 चाहिँ कति केजी DAP दिन्छ भन्दाखेरि 100 बाई 46 kg DAP होइन त। ल अब हामीलाई चाहिँ रिकमेन्ड डोज कति छ फस्फोरसको भन्दाखेरि P2O5 60 kg P2O5 can be provided by 100 by 46 into 60 है, किनकि हामीलाई 60 kg छ त्यहाँ होइन। 60 गर्दाखेरि हाम्रो कति आउने भयो? 130.434 kg DAP आउने भयो है। क्लियर छ? ल अब हामीले 130.434 kg DAP हाल्दाखेरि चाहिँ हामीले फस्फोरस चाहिँ कति पाउने रहेछौँ? 60 kg पाउने रहेछौँ। हाम्रो रिकमेन्ड डोज अनुसार 60 kg हामीले फस्फोरस हाल्नु पर्यो भने हामीले DAP कति हाल्नु पर्ने रहेछ भन्दाखेरि 130.434 kg DAP हाल्नुपर्ने रहेछ भन्ने कुरा हामीलाई थाहा भयो है। ल अब त्यही अनुसारले therefore we require 130.434 kg DAP to fulfill the requirement of 60 kg P2O5 है। यहाँ आयो। अब हामीले बाँकी रहेको के क्यालकुलेट गर्नु पर्यो भन्दाखेरि अब DAP फस्फोरस कति दिन्छ भन्ने कुरा चाहिँ हामीले थाहा पायौँ होइन, रिकमेन्डेड डोज अनुसार। अब DAP त हामीलाई फस्फोरस मात्रै दिँदैन, किनकि यसमा दुईटा न्युट्रिएन्ट चाहिँ प्रेजेन्ट हुन्छ होइन, एउटा नाइट्रोजन अर्को फस्फोरस है, P2O5। Nitrogen चाहिँ कति हुन्छ, कति पर्सेन्ट हुन्छ DAP भन्दाखेरि 18%, 18% हुन्छ होइन। अनि फस्फोरस P2O5 चाहिँ कति पर्सेन्ट हुन्छ भन्दाखेरि त्यो चाहिँ 46% हुन्छ है, त्यो कुरा नबिर्सनु। अब DAP चाहिँ कति पर्सेन्ट नाइट्रोजन के अरे, अब DAP चाहिँ कति नाइट्रोजन दिन्छ भन्ने कुरा अब हामी क्यालकुलेट गर्न जाँदैछौँ। अब अहिलेको जसै गरी गरौँ, 100 kg DAP चाहिँ कति केजी नाइट्रोजन दिन्छ? 18 kg होइन, किनकि DAP चाहिँ नाइट्रोजन कति पर्सेन्ट प्रेजेन्ट हुन्छ? 18% होइन। त्यही भएर 100 kg DAP चाहिँ कति नाइट्रोजन दिन सक्छ? 18 kg nitrogen दिन सक्छ है। अब 1 kg DAP चाहिँ कति पर्सेन्ट नाइट्रोजन दिन्छ त भन्दाखेरि 18 बाई 100 गर्ने होइन। 18 बाई 100 गऱ्यौँ भने चाहिँ हामीले के पाउँछौँ? 1 kg DAP चाहिँ 18 बाई 100 kg nitrogen चाहिँ दिन सक्छ। अब हामीले यहाँ थोरै बुझ्नुपर्ने कुरा, फस्फोरसको लागि हालिएको DAP phosphorus मात्रै त दिँदैन, त्यसमा दुईटा न्युट्रिएन्ट हुन्छ नि त, नाइट्रोजन र फस्फोरस होइन, दुइटै चाहिँ प्रेजेन्ट हुन्छ त्यसमा है। हामीले फस्फोरसको लागि हाले तापनि त्यो DAP त नाइट्रोजन पनि दिने भयो होइन त। हो, त्यही भएर अघिको रिकमेन्डेड डोज अनुसार हामीले कति हाल्नु पर्थ्यो DAP भन्दाखेरि 130.434 kg DAP हाल्नु पर्थ्यो नि त होइन। हो, त्यो DAP हाल्दाखेरि चाहिँ हामीले कति केजी चाहिँ नाइट्रोजन हाल्छौँ त सँगसँगै भन्दाखेरि 130.434 kg DAP can provide 18 by 100 into 130.434 गर्दाखेरि कति आउँछ? 23.478 kg nitrogen है। यति डिएपी हाल्दाखेरि हामीले नाइट्रोजन कति हाल्ने रहेछौँ भन्दाखेरि यति हाल्ने रहेछौँ। अब हामीले युरिया मार्फत हाल्ने पनि कुन चाहिँ न्युट्रिएन्ट हो भन्दाखेरि नाइट्रोजन हाल्यो होइन हो। अब नाइट्रोजन चाहिँ हामीले कति हालिसक्यौँ भन्दाखेरि 23.478 kg nitrogen त हामीले हालिसक्यौँ डिएपी मार्फत है। अब बाँकी रह्यो कति भन्दाखेरि अब हाम्रो रिकमेन्डेड डोज कति छ भन्दाखेरि 120 केजी छ नि त होइन। 120 केजी हाम्रो रिकमेन्डेड डोज छ। अब हामीले डिएपी मार्फत चाहिँ कति हाल्यौँ? 23.478 केजी हाल्यौँ होइन। अब हामीसँग बाँकी रह्यो त कति भन्दाखेरि 96.522 केजी नाइट्रोजन है। अब यति बाँकी रह्यो। अब हामीले युरिया मार्फत चाहिँ दिनुपर्ने नाइट्रोजन चाहिँ कति भयो भन्दाखेरि यति भयो होइन त। 96.522 केजी चाहिँ हामीले हाम्रो दिन बाँकी रह्यो डोज अनुसार है। त्यही भएर एउटा सानो सेन्टेन्समा यहाँ लेखिएको हुन्छ, now the remaining dose of nitrogen equals to total recommended dose of nitrogen minus supplied dose of nitrogen by DAP। त्यो गर्दाखेरि कति आयो? यति आयो होइन त। अब हाम्रो बाँकी रहेको क्यालकुलेसन चाहिँ के को छ भन्दाखेरि युरिया। अब युरिया हामीले कति दिने त होइन। अब युरियामा चाहिँ कति पर्सेन्ट नाइट्रोजन पाइन्छ भन्दाखेरि त्यो चाहिँ 46% पाइन्छ है। ल, अब 46 kg of nitrogen can be provided by 100 kg urea। 100 KG urea हाल्यौँ भने चाहिँ हामीले कति केजी पाउँछौँ त नाइट्रोजन भन्दाखेरि त्यो चाहिँ 46 केजी पाउँछौँ है। अब 1 kg nitrogen can be provided by 100 by 46 kg urea होइन त। अब अघि हाम्रो चाहिँ रिमेनिङ नाइट्रोजन कति थियो? 96.55 केजी होइन। अब यो बाँकी रहेको नाइट्रोजन चाहिँ हामीले कति युरिया हाल्दाखेरि चाहिँ फुलफिल गर्छौँ भन्दाखेरि यो चाहिँ 100 बाई 46 माथिको हामीले त्यसै ल्यायौँ इन्टु 96.522 गर्दाखेरि हामीलाई कति आउँछ एन्सर? 209.83 केजी युरिया है त। ल, अब यहाँ त्यही अनुसार लेखेको छ। अब हाम्रो चाहिँ कति भयो भन्दाखेरि युरिया चाहिँ हामीलाई कति चाहियो? 209.83 kg per hectare चाहियो होइन। डिएपी चाहिँ कति चाहियो हामीलाई? 130.434 kg per hectare चाहियो है। एमओपी चाहिँ हामीलाई कति चाहियो? 66.67 kg per hectare चाहिँ हामीलाई एमओपी चाहियो रिकमेन्डेड डोज अनुसार है। ल, मलाई आशा छ तपाईँहरूले यो राम्रोसँग बुझ्नुभयो होला है। अब यो चाहिँ हामीले 1 हेक्टरको लागि क्यालकुलेसन गरेका छौँ होइन। अब म चाहिँ सेकेन्ड मेथडतिर जान चाहन्छु। सेकेन्ड मेथड चाहिँ अलिक सजिलो छ है। यो कृषि डायरीहरूमा चाहिँ दिएको मेथड हो। त्यो तरिकाले पनि एकदम सहज रूपमा फर्टिलाइजर डोज चाहिँ क्यालकुलेट गर्न सकिन्छ है। ल, अब यहाँ पनि रिकमेन्डेड डोज अहिलेकै छ होइन। अब सुरु गरौँ। यसमा चाहिँ हामीले एउटा साधारण फर्मुला चाहिँ युज गर्छौँ है। एउटा एकदम सजिलो फर्मुला छ। फर्मुला के हो भन्दाखेरि 100 into area to be fertilize। अब हामीले 1 हेक्टर, 2 हेक्टर, 3 हेक्टर होइन, कति चाहिँ एरिया हो, एरिया अनि त्यसपछि इन्टु रिकमेन्डेड डोज कति छ पर हेक्टर है।
अनि डिभाइडेड बाई न्युट्रिएन्ट कति पर्सेन्ट चाहिँ प्रेजेन्ट छ त है कुनै पनि फर्टिलाइजरमा, त्यो चाहिँ हामीले तल राखेर क्यालकुलेट गर्छौँ र हामीले चाहिँ त्यसको एन्सर चाहिँ पाउँछौँ है। यो चाहिँ एकदम सजिलो तरिका छ। ल अब हामी यहाँ गरेर पनि हेर्छौँ। अब यहाँ चाहिँ मैले 1 हेक्टरको कुरा गरेको छु है। अब रिक्वायर्ड डोज अफ एमओपी अघि पनि हामीले छलफल गरिसक्यौँ होइन। एमओपीको चाहिँ हामीले सुरुमै क्यालकुलेट गऱ्यौँ भने चाहिँ हामीलाई सहज हुन्छ, त्यही भएर चाहिँ एमओपीको सुरुमा क्यालकुलेसन गर्दा ठिक हुन्छ है। अब एमओपीको चाहिँ required dose of MOP is कति छ भन्दाखेरि हामीले फर्मुला अनुसार 100 नै राख्यौँ होइन, इन्टु एरिया कति ल्याएको छौँ हामीले 1 हेक्टर ल्याएको छौँ नि त होइन। अब 1 हेक्टर ल्याएको छौँ। अब यो 40/60 भनेको चाहिँ हाम्रो के छ, रिकमेन्डेड डोज कति छ भन्दाखेरि 40 केजी पर हेक्टर छ नि त यहाँ है एमओपीको। त्यही भएर 40 यहाँ आयो, 60 चाहिँ कति पर्सेन्ट चाहिँ यसमा न्युट्रिएन्ट प्रेजेन्ट छ होइन। भनेको एमओपीमा चाहिँ के छ भन्दाखेरि 60% चाहिँ के हुन्छ, K2O हुन्छ है, 60%। त्यही भएर तल राखिएको। यो हिसाब गर्दा कति आउँछ, 66.67 केजी पर हेक्टर आउँछ। अब डिएपीको चाहिँ हामीले क्यालकुलेसन गर्दाखेरि चाहिँ के गर्छौँ भन्दाखेरि डिएपी चाहिँ हामीले कति हाल्नुपर्छ भन्दाखेरि फोस्फोरसको लागि चाहिँ यहाँ छ हामीले 60 केजी फोस्फोरस हाल्नुपर्छ भनेको छौँ नि होइन। हो त्यही भएर अब डिएपी is 100 formula अनुसारको इन्टु 1 हेक्टर भइहाल्यो। 60 भनेको हाम्रो रिकमेन्डेड डोज कति छ फोस्फोरसको लागि 60 छ। अनि फोस्फोरस चाहिँ हामीले कति फोस्फोरस चाहिँ हामीले डिएपीमा कति पाउँछौँ भन्दाखेरि 46% पाउँछौँ होइन। हो त्यहाँ 60 डिभाइडेड 46 भयो, त्यसबाट क्यालकुलेट गर्दा चाहिँ कति आयो भन्दाखेरि 130.43 केजी पर हेक्टर आयो है। यसमा चाहिँ डाइरेक्ट एन्सर आउँछ। अब हामीले नाइट्रोजनको चाहिँ हिसाब गर्न जाँदैछौँ है। नाइट्रोजनको सुरुमा पनि हामीले के गरेको थियौँ भन्दाखेरि फोस्फोरस चाहिँ डिएपीबाट चाहिँ हामीले कति फोस्फोरस हाल्दाखेरि चाहिँ डिएपी कति चाहिन्छ भनेर क्यालकुलेट गऱ्यौँ। डिएपीमा दुईवटा न्युट्रिएन्ट पाइन्छ होइन, ती हामीले फोस्फोरसको लागि चाहिँ डिएपी हाल्नुपर्छ होइन। हो त्यो हालेको डिएपीले चाहिँ अब कति नाइट्रोजन दिन्छ त भन्ने कुरा अब हामीले क्यालकुलेट गर्छौँ है। ल अब 100 केजी डिएपीले चाहिँ कति केजी नाइट्रोजन दिन्छ, 18 केजी होइन, किनकि 18% नाइट्रोजन चाहिँ डिएपीमा प्रेजेन्ट हुन्छ है। अब 1 kg DAP can supply 18 by 100 है। अब 1 केजीले यति दिन्छ भने 130.43 केजी डिएपी हामीले हाल्यौँ फोस्फोरसको लागि, त्यसले चाहिँ नाइट्रोजन कति दिने रहेछ भन्दाखेरि 18 बाई 100, यो त्यही लेख्ने होइन, इन्टु 130.43 केजी गर्दाखेरि हाम्रो एन्सर कति आयो, 23.477 केजी नाइट्रोजन आयो है। अब हामीले चाहिँ अब के पत्ता लगाउनु पर्छ भन्दाखेरि अब हाम्रो रिमेनिङ नाइट्रोजन चाहिँ कति छ त भन्दाखेरि अब टोटल हाम्रो रिकमेन्डेड डोज कति छ, 120 केजी छ नि त होइन। 120 माइनस 23.477 गर्दाखेरि चाहिँ हाम्रो कति आउँछ एन्सर, 96.523 केजी नाइट्रोजन रहेछ। अब हामीले युरिया मार्फत चाहिँ फुलफिल गर्नुपर्ने नाइट्रोजन चाहिँ कति हो, 96.523 केजी है। अब रिक्वायर्ड एमाउन्ट अफ युरिया होइन, अब युरिया चाहिँ हामीले कति हाल्नुपर्छ भन्दाखेरि एज पर फर्मुला 100 हामीले सेम लियौँ, इन्टु एरिया हाम्रो 1 हेक्टर छ होइन, इन्टु हाम्रो रिमेनिङ पार्ट कति थियो नाइट्रोजन 96.523 थियो नि त होइन। अब युरियामा हामीले चाहिँ कति पर्सेन्ट पाउँछौँ नाइट्रोजन भन्दाखेरि त्यो चाहिँ 46% होइन। त्यो गर्दाखेरि कति आयो एन्सर, 209.83 केजी युरिया चाहिँ हामीले हाल्नुपर्ने रहेछ भन्ने कुरा थाहा भयो है।
अब यसरी चाहिँ तपाईहरुले क्यालकुलेट गर्नुभयो भने तपाईहरुलाई एकदम सहज हुन्छ। र क्यालकुलेसन मैले जान्दिनँ भनेर तपाईहरुले टेन्सन लिनु पर्दैन, एकदम इजी मेथड छ है। र तपाईहरुलाई के जिज्ञासा छ भने तल कमेन्ट गर्नुहोला, म त्यहाँ रिप्लाई गर्नेछु।